मेरो छटपटी, छन्द भुजङ्गप्रयात, रचना श्री कृष्णशरण उपाध्यायज्यू। म जन्मे धरामा यहीँ टेकिएँ म, यहीँ रापले तापले सेकिएँ म, यहीँ पोसिएँ पालिएँ औ बढेँ म, जगज्जीवनीका उकाली चढेँ म। क का की पढेँ विश्वका कत्ति मैले, कमाएँ सुवर्णादि सम्पत्ति मैले, गरेँ खूब सङ्घर्ष संसार बीच, थुपारेँ सबै भौतिकी चीजबीज। घडेरीहरू छन् र उद्योग उस्तै छ, निक्षेप सस्तै र गाडी प्रशस्तै, जुनै वस्तु छन् भोग्नलाई तथापि सुखी शान्त देखिन्न आत्मा कदापि। खपी कष्ट पीडा लिए ज्ञान कैयौं, जपे मन्त्र ॐ ॐ गरे ध्यान कैयौं, गरे यज्ञ खोज्दै गई तीर्थधाम, न आनन्द पाए चढाएर दाम। मभन्दा सुखी छन् बरु वृक्ष सारा, सुखी छन् बरु व्योमका जुन तारा, त्यहाँ छटपटी छैन मेरो समान, बरु प्रेम माधुर्यका छन् प्रमाण। सुखी देख्छु गैंडा र घोडाहरूमा, सुखी देख्छु च्याङ्ग्रा र भेडाहरूमा, मभन्दा सुखी छन् चराजाति सारा, सुखी छन् नदीका सुकेका किनारा, सुखी छन् नदीका सुकेका किनारा, सुखी छन् नदीका सुकेका किनारा। खोज्दैछु पीडाहरूमा टुटेको छ यो जिन्दगीको सितार, सुकेको छ आनन्दको मूलधार, त्यसैले मधुप्रीत साँचेर आऊ, तिमी छमछमाएर नाचेर आऊ। तिमीलाई खोज्दैछु क्रीडाहरूमा र खोज्दैछु आकण्ठ पीडाहरूमा, नदी छाल झैँ छलछलाएर आऊ, शरदचन्द्र झैँ झलमलाएर आऊ। म तिम्रो दशा मेघद्वारा सुनेथेँ, महान वायुको वेगद्वारा सुनेथेँ, तिमी मन्द मुस्कान छाएर आऊ, र उन्मादिलो गान गाएर आऊ। अनौठो छटा गमकने भेष तिम्रो, घना मेघ झैँ चम्कने केश तिम्रो, मनोहारिणी चित्त यो मथ्न आऊ, सुनौलो कथा प्रेमको कथन आऊ, सुनौलो कथा प्रेमको कथन आऊ। अर्को छ शार्दूल विक्रीडित छन्दको कविता लाग्दैन निद्रा ममा, कवि कृष्णशरण उपाध्यायज्यूकै। खाई सुत्छु सधैँ निदाउन भनी, लाग्दैन निद्रा ममा, खोज्छु स्वप्न नयाँ सजाउन भनी, लाग्दैन निद्रा ममा। घण्टा 5 बितेर चिमचिम गरी थाकेर आँखा रहे, जम्मै रात बित्यो बनेर अनिदो पाकेर आँखा बहे। रोगी भग्न हिमाल देख्छु कहिले लाग्दैन निद्रा ममा। बोको नग्न पहाड देख्छु जहिले लाग्दैन निद्रा ममा। पानी पेय छ उर्वरा छ धरती यस्तो भए तापनि चिन्तामग्न मधेस देख्छु अहिले लाग्दैन निद्रा ममा। निद्रा भाग्छ सुधामयी जडीबुटी चोरी निकासी हुँदा, निद्रा भाग्छ सबै युवा र युवती अन्तै प्रवासी हुँदा। खोला हेर्छु र हेर्छु शुष्क धरती लाग्दैन निद्रा ममा। बित्छन् ऐठनमा जसै प्रहरै लाग्दैन निद्रा ममा। बायाँपट्टि छ एक देश जसको औद्योगिकी काम छ, दायाँपट्टि छ एक देश जसको चारै दिशा नाम छ। हाम्रो हाल दरिद्रतामय हुँदा लाग्दैन निद्रा ममा। हामी व्यर्थ लडेर मात्र रहँदा लाग्दैन निद्रा ममा। यो हाम्रो शिवभूमिमाथि शनिको आँखा परे झैँ भयो। हाम्रो उन्नतिमाथि कुत्सित किरा माखा परे झैँ भयो। मेरो संस्कृति रीति धर्म मिचिँदा लाग्दैन निद्रा ममा। मेरो राष्ट्रिय गर्वमाथि कुचिँदा लाग्दैन निद्रा ममा, लाग्दैन निद्रा ममा। जय होस्। तिमी बिना जीवन चाहिएन। छन्द उपजाति, कविता कृष्णशरण उपाध्याय पौडेलज्यूकै। बसन्त लाग्दैछ यहाँ उदास, सुगन्धले शून्य छ यो बतास, डढ्दो खरानी वन चाहिएन, तिमी बिना जीवन चाहिएन। सम्मान चाहन्न तिमी बिना म, उत्थान चाहन्न तिमी बिना म, होस स्वर्गको नन्दन चाहिएन, तिमी बिना जीवन चाहिएन। माटो भए उर्वर फूल फल्छ, आहा, माटो भए उर्वर फूल फुल्छ, पानी भए भुल भुल मूल खुल्छ, रित्तो कुनै आँगन चाहिएन, तिमी बिना जीवन चाहिएन। पैसा हुँदा विश्व बजार हुन्छन्, आँखा हुँदा दृश्य हजार हुन्छन्, धुवाँ बनेको मन चाहिएन, तिमी बिना जीवन चाहिएन। सम्मोहकारी कविता तिमी हौ, निर्वाणया पारमिता तिमी हौ, वैकुण्ठ रूपी धन चाहिएन, तिमी बिना जीवन चाहिएन, तिमी बिना जीवन चाहिएन। हौ अपदीपो भव। शार्दुल विक्रीडित। फुल नै पर्छ सुगन्ध छर्नु छ भने एक्लै भए तापनि, फल नै पर्छ मिठास भर्नु छ भने एक्लै भए तापनि। के हुन्नन् र विशुद्ध साधक बनी हुन्छन् सबै सम्भव। भन्थे बुद्ध जुनी सुधार्नु छ भने औ अपदीपो भव। कोही साथ दिउन् कि कति नदिउन् हो नित्य जुट्ने कुरा। आफ्नो उत्तम यत्नले र बलले हो माथि उठ्ने कुरा। छाडी जानु छ एउटा समयमा श्री सम्पदा वैभव, यो जानी नवबुद्ध बन्नु छ भने हौ अपदीपो भव। आफैमा हुनुपर्छ निर्भर महान अध्यात्मको पन्थमा, चिम्ली नेत्र फदाल्नु पर्छ सहसा छाडेर निर्द्वन्द्वमा। साक्षी चेत गरेर जानु छ स्वयं ऊर्जा निकाली नव। इच्छा हो यदि बोधिको अमृतको हौ अपदीपो भव। सारा ग्रन्थ र शास्त्र सद्गुरुहरू उन मार्ग निर्देशक, भक्ति ध्यान उपासना विधिहरू उन सत्य सम्प्रेषक। आफ्ना लागि सदा सहाय बलवान आफै हुने हो अब। यो सम्झी भवमुक्त बन्नु छ भने हौ अपदीपो भव। अन्धो रूढी परम्परा चलनका च्यातेर पर्दाहरू, अज्ञानावृत अन्धकार तहका फालेर जालाहरू। आत्मा उज्ज्वल गर्नु चिर्नु तमसा हो जीवको गौरव। भन्थे बुद्ध विवेक जागृत गरी हौ अपदीपो भव, हौ अपदीपो भव। हे लेखनी गीत गा। शार्दूल विक्रीडित। अज्ञानावृत अन्धकार तहमा जो ज्ञान बत्ती बने, आँखा खोलिदिएर जो भुवनकै हिरा र मोती बने, जो वैज्ञानिक सोच चिन्तन थिए धरती समुत्थानका, ती सच्चा महिला तथा पुरुषका हे लेखनी गीत गा। जो स्वाधीन निमित्त जीवन दिए हाँसेर यो देशमा, जो सन्मार्ग खनी नयाँ पथ दिए बाँचेर यो देशमा, खोले गुप्त रहस्य जो प्रकृतिका सम्पूर्ण अज्ञातका, ती सच्चा महिला तथा पुरुषका हे लेखनी गीत गा। नौला शिल्पकला नयाँ प्रविधिका जो तीक्ष्ण आँखा दिए, नौला गीत गला र गायनसँगै जो स्वच्छ भाका दिए, धरतीमा पुरुषार्थ गर्न जसले ऊर्जा दिए प्रीतका, ती सच्चा महिला तथा पुरुषका हे लेखनी गीत गा। बाँचौँ बाँच्न दिऔँ भनेर जसले सेवा समुच्चा दिए, नाचौँ नाच्न दिऔँ भनेर जसले सन्देश सच्चा दिए, सीता राम उमा महेश्वर बने जो विश्व ब्रह्माण्डका, ती सच्चा महिला तथा पुरुषका हे लेखनी गीत गा। गीता वेद पुराण धम्म पदका जो शब्दमाला हुने, जो शास्त्रीय विचार दर्शन तथा सद्भाव डाला बुने, धरती निम्ति कुरान बाइबलका गाथा दिए ज्ञानका, ती सच्चा महिला तथा पुरुषका हे लेखनी गीत गा, हे लेखनी गीत गा, हे लेखनी गीत गा। जय होस्।